एभ्रिवान, नमस्ते। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले खोर्सानीको अचारको रेसिपी लिएर आएको छु भने खोर्सानीलाई चाहिँ मैले पखालेर केलाएर अनि दुई घाम सुकाएर लिएर आएको छु। अब चाहिँ म यत्रो यत्रो पिस बनाएर काट्दैछु। हजुरहरूले पनि यत्रो यत्रो पिस बनाएर काट्नुहोला। अहिले हामी यसलाई मोलेर अनि मसलाहरू हालेर पनि देखाउँछौँ। अब चाहिँ मैले खोर्सानी काटेर नि भ्याइसकेको छु। हजुरहरूले पनि यसरी नै काट्नुहोला। अब म चाहिँ तेल तताउन जाँदैछु। मैले चाहिँ खोर्सानी चाहिँ 5 किलो लिएको छु भने तेल चाहिँ म 1 लिटर आधा जति हाल्छु। त्यो खोर्सानीमा तताएर अनि एकछिन सेलाउन हाल्छु। अनि मसलाहरू हाल्दाखेरि हजुरहरूलाई फेरि हामी देखाउँदैछौँ। अब चाहिँ म मसलाहरू हाल्न जाँदैछु। म चाहिँ फर्स्टमा चाहिँ बेसार हाल्न जाँदैछु, 1 चम्चा आधा जति बेसार। 5 किलो खोर्सानी भएको हुनाले चाहिँ नुन 1 चम्चा हाल्न जाँदैछु। अनि जिरा र धनियाँ पाउडर, यो चाहिँ रायोको पाउडर, यो चाहिँ सोप, टिमुर, यो चाहिँ कलरको लागि मैले काश्मीरी खोर्सानीको धुलो लिँदैछु। यसमा चाहिँ पिरो चाहिँ हुँदैन, कलर आउनको लागि मात्रै हो यो चाहिँ। त्यसै गरेर म चाहिँ अब अलिकति हिङ हाल्न जाँदैछु। अघि तताएर राखेको तेल पनि सेलाइसकेको छ। अब म तेल हाल्न जाँदैछु। हजुरहरूले पनि तेल चाहिँ अलि सेलाएर हाल्नुहोला। अब म चाहिँ हातैले मोल्दैछु। यो चाहिँ हातले मोल्दा चाहिँ यो खोर्सानीमा चाहिँ अलि भित्रभित्र मसलाहरू जान्छ भनेर म चाहिँ हातले नै मोल्दैछु। हजुरहरूले चाहिँ हरियो पनि लिएर यसरी बनाउनु भयो नि हुन्छ। यो चाहिँ मेरो अर्डरको भएको हुनाले चाहिँ यसरी रातो र हरियोको अर्डर आएको भएर मैले चाहिँ यसरी नै बनाउँदैछु। हजुरहरूले चाहिँ हरियो मात्रै लिएर नि यसै गरेर बनाउन सक्नुहुन्छ। अब हाम्रो चाहिँ रेडी भयो यो खोर्सानीको अचार चाहिँ। हजुरहरूले नि यस्तै गरेर बनाउनु होला। हाम्रो युट्युब च्यानललाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। सब्सक्राइब, लाइक पनि गरिदिनु होला। युट्युब च्यानललाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।